सरकारले घरजग्गा कारोबारमा हुन सक्ने अवैध धनको प्रयोग नियन्त्रण गर्न इजाजत प्राप्त संस्थाहरूलाई लक्षित गरी तालिम सञ्चालन गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइ र घरजग्गा एजेन्ट तथा एजेन्सी महासङ्घसँग सहकार्यमा तालिम आयोजना गरेको हो। घरजग्गा कारोबारलाई सम्पत्ति शुद्धिकरण AML को संवेदनशील क्षेत्र मानिएकाले नेपाल हाल रहेको ग्रे लिस्टबाट बाहिर निस्कन यसलाई कानुनी दायरामा ल्याइएको हो। वित्तीय जानकारी इकाइका निर्देशक हरि नेपालले शङ्कास्पद कारोबार पहिचान, रिपोर्टिङ प्रक्रिया र कानुनी दायित्वबारे दक्षता बढाउने उद्देश्यले तालिम दिएको बताएका छन्। यस्तै विभागका महानिर्देशक शिव प्रसाद रेग्मीले अहिले उपमहानगर र महानगरमा 3 करोड रुपैयाँभन्दा माथिका कारोबार मात्र नियमनमा ल्याइएको र क्रमशः दायरा विस्तार गरिने बताए। सहभागीहरूका अनुसार तालिमले घरजग्गा कारोबारलाई पारदर्शी, व्यवस्थित र विवादरहित बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ।